गुड मर्निङ एभ्रिवान, सबैलाई राम राम भन्दै म बिहान दाना दिन थालेँ र यता म निक्लेर गएँ दोकानतिर। दोकान खोल्न आज अलिक देरी भयो र फटाफट म यसो यताउता झाडुसाडु मारेर दोकान खोल्न थालेँ। जुन पनि आयो, चाय कप खुवाएर जान्ते जाएर म गएर दोकान खोल्यो। दोकान खोल्दा हामीले दुई चारजना कस्टमरहरू आयो, उनीहरूलाई सामान सामान दिएँ। अनि त्यहाँबाट यता पियोली दाइ पनि आइपुगेको थियो आज चिया खानलाई। र यता भाउ पनि आइपुग्नु भयो, मोहन ज्योति भाइहरू पनि आइपुग्यो। मोहन ज्योति एकदम हिरो स्टाइलमा आउँछु उहाँहरू यहाँ। दुध लिएर जाने बेला भयो, दुध लिएर जाँदाखेरि घाइगाउँमा देख्नुहुन्छ यस्तो परिस्थिति छ। 31 फर्स्टको पिकनिकका लागि सबै मान्छे तयार गरिरहेका छन्। कतै सुँगुर काटेको छ, कतै खसी काटिएको छ, कतै बयलर, यतापट्टि माछा, अलिकति अगाडिपट्टि सागसब्जी र उता दुध दिएर आएर काकीहरूसँग भेट भयो, काकी भाउजूहरूसँग। र यता भाउजूहरू दोकान खोल्दै हुनुहुँदो रहेछ। र अब एक कप चिया खाएर म फेरि लाग्नुपर्छ, दहीको अर्डर थियो, दहीको अर्डर दिनलाई। र म दहीको अर्डर दिनको लागि जाँदैछु घाइगाउँ। र घाइगाउँ पुगेर म तपाईँको 200 रुपियाँ तेल हाल्छु स्कुटीमा। अनि त्यहाँबाट आयो अब बोरीगाउँ। बोरीगाउँमा खसी एउटा ठिक गरिएको छ न्यु इयरका लागि र यता लिएर जाँदैछु। र यता पोखरी पनि मार्न थालिएछ नि, सबैतिर माछा मासु सबै। अहिले पिकनिकको अब 31 डिसेम्बर पुरा 25 सनलाई राम्ररी बिदाई दिने छन् मान्छेहरूले। र म चाहिँ अब घर आएँ। घर आएर अब गाईको गोबर सोबर सधैँभरिको उही त हो नि, काम गर्नै पऱ्यो आफूलाई। र गाईको गोबर सोबर दाना साना दिएँ अरे, दिएर अब फेरि खेत अब पुग्नै पऱ्यो काकाहरूकोतिर भएर म यसो निक्लिएको। काका त आगो जलाइराख्नु भएको रहेछ। यता देख्न सक्नुहुन्छ काका आगो जलाउँदै बल्दैन। त्यहाँबाट अब काट्न प्रस्तुति भयो, पानी सानी तातो। र अनि म निक्लिएर आएँ, मलाई काटेको हेर्न अलिकति पसन्द लाग्दैन। अनि त्यहाँबाट घर आएको, दुध दुहुने बेला भएको, गाई साई दुहियो ओऱ्यो। अनि फेरि आज मेरो एउटा सुट पनि थियो र सुटमा जानको लागि पनि देरी भइरहेको थियो। नुहाइधुवाइ गरेर म ड्रेस सेस लगाएँ, अब कोट सुट लगाएँ, जाडो जाडै छ नि त। अनि त्यहाँबाट अब क्यामेराका सामानहरू पनि मैले हालिसकेँ र बाइक लिएर निक्लियो अब म मेरो गन्तव्य स्थानका लागि। 31 डिसेम्बर नजानु पर्ने हो, तर के गर्नु, कर्म कर्म गर्नै पर्छ। र यता म आफ्नो कर्ममा व्यस्त भएँ, कर्म गर्नै पर्छ जसरी भए नि, जेसुकै होस्। देख्न सक्नुहुन्छ दुई चारवटा पोर्ट्रेटहरू मैले क्लिक गरेँ। एउटा बारको थियो यो चाहिँ, र बारमा गएर यता मकटेल ककटेलहरू के के भन्छ नि सब बनाउँदाखेरि सुट भयो अलिकति र एकछिन रेस्ट भयो। रेस्ट भएर हामीलाई कफी मगायौँ, कफी खायौँ हामीले। कफी खाँदा खाँदा त 12 बजिसकेको रहेछ। यता अब न्यु इयर सेलिब्रेसन स्टार्ट भयो र अब पार्टी चालु हुन्छ र तपाईँहरू पार्टी इन्जोय गर्नु। Thank you. र कस्तो के भयो भन्नु होला। बाई।